समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। काठमाडौँका मेयर बालेन शाह युवा जोस र विकासमा समेत स्मार्टपन देखाउन खोज्ने भिजनरी मेयर हुन्। उनले न्यु रोडको लुक्स नै चेन्ज हुने गरेर अहिले विदेशी मोडलमा नयाँपन दिएका छन्। दरबार मार्ग क्षेत्रमा ग्रेनाइट बिछाएर फुटपाथमा नयाँ सौन्दर्यको काम गर्दैछन्। व्यापारीले ओगटेको फुटपाथ खुल्ला गरेर आवात जावतमा सहज बनाएका छन्। भूमाफियाहरूले हडपेको सार्वजनिक र सरकारी जग्गा महानगरको मातहतमा ल्याएका छन्। यी राम्रा पक्ष भए, तर तिनै राम्रा र सामाजिक सञ्जालमा उत्पात शक्तिशाली देखिएका मेयरका केही खराब पक्षहरू पनि छन्, जसलाई सुधारे अझ सुनमा सुगन्ध हुने नागरिकको बुझाइ छ। जनप्रतिनिधि जनतासँग हुनुपर्छ, न कि कोर र आफ्नो डोर टिमसँग मात्रै। बालेन बोल्छन्, सुन्दैनन्, यो उनले पालेको अहंकारको दम्म हो। हावा भरेको बेलुन जति माथि जान्छ त्यति नै बढी फुट्ने जोखिम हुन्छ। बेलुनको छाला जति बाक्लो भए पनि फुट्ने निश्चित छ। फरक यति हो, कहिले फुट्छ भन्ने मात्रै। त्यही भएर शक्ति सन्तुलन गर्न सकिएन भने जति माथि पुगे पनि फेरि पछारिने भुइँमै हो, आइपुग्ने भुइँ मान्छेमा नै हो। शासकहरूले यो कुरा हेक्का राख्न जरुरी छ। भारतीय नाकाबन्दीका बेला यो देशमा सच्चा लिडर र निडर केपी ओली हुन् भन्ने जमात थियो। पुस्ता फेरिँदै गयो, बाबुरामहरू पनि आशाको किरण भए, रवि आए, अहिले आफ्नै समस्यामा जकडिरहेका छन्। हर्क गोपीहरू पनि पछि पछि छन्। तर अहिले शीर्ष नेतालाई जनताको भिडबाट जोगाउन मुस्किल छ। सबैको एउटा निश्चित समय हुन्छ भन्ने यी पात्र ज्वलन्त उदाहरण हुन्। तुलनात्मक रूपमा बालेन कति सफल, सुरुमा हेरौँ यो रिपोर्ट। झ्याप्पदारी, हावा लगाएको सिल्की बतासे कपाल, आँखामा कालो चस्मा, मेयरभन्दा बढी आफूलाई सुपरम्यान करार गरेका बालेन्द्र शाह उर्फ बालेन साँच्चै सफल र शक्तिशाली मेयर हुन् कि कागजको सेतो हात्ती जस्तो आउगुजी मात्रै? 2079 जेठ 16मा शपथ लिएर काठमाडौँ महानगरको कार्यभार सम्हालेका बालेनले महानगरको मुकाममा 1005 दिन गुजारिसकेका छन्। यो भनेको 33.5 महिना हो। 3 वर्ष नजिक रहेका बालेन अहिले पनि चर्चाको शिखरमै छन्। तर यो बीचमा उनी कति सफल कति असफल, आउनुहोस् बुदागत रूपमा चर्चा गरौँ, जहाँ सफलताको कसी नाप्ने मापदण्ड सुशासन, आर्थिक मितव्ययिता र जनप्रतिनिधिले गर्ने बजेट खर्च नै हो। नम्बर 1, काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2080-81मा पुँजीगततर्फ विनियोजित 15 अर्ब 10 करोड 10 लाख 52 हजार 393 रुपियाँ मध्ये 6 अर्ब 38 करोड 99 लाख 41 हजार 275 रुपियाँ 29 पैसा मात्र खर्च गरेको छ। प्रतिशतको हिसाबले यो 42.31% हो। पुँजीगत भनेको विकासमा गरिने खर्च हो। कुल 24 अर्ब 19 करोड 84 लाख 85 हजार मध्ये महानगरले समग्रमा 12 अर्ब 34 करोड 56 लाख 20 हजार 583 रुपियाँ 66 पैसा अर्थात् 51.01% खर्च गरेको छ। आफ्नै अड्डाको बजेट विकासमा खर्च गर्न नसकेका मेयर कति सफल कति असफल आफै छुट्याउनुहोस्। आर्थिक वर्ष 2079-80मा कोष तथा लेखा नियन्त्रक कार्यालयले गरेको लेखा परीक्षणमा काठमाडौँ महानगरपालिकाको बेरुजु 25 करोड 70 लाख 33 हजार 545 रुपियाँ 53 पैसा देखिएको छ। जबकि सोही वर्ष भरतपुर महानगरपालिकाको बेरुजु 5,14,992 रुपियाँ मात्र देखिएको छ। आर्थिक मितव्ययितामा कम चर्चा भए पनि बालेनभन्दा भरतपुरकी मेयर रेणु दाहाल दृढ देखिएकी छिन्। पछिल्लो समय उनले देखिने गरेर चितवनमा विकासको बिगुल फुकेकी छिन्। नम्बर 2, डोजरले विकासमा बालेन आंशिक सफल देखिन्छन्। सार्वजनिक रूपमा हडपेका संरचनामा डोजर लगाएर जग्गा फिर्ता ल्याए पनि उदिनेर छोडेकाले विकासभन्दा थप विनाशको भयावह अवस्था छ। टुकुचा, सामाखुसी र कपनमा बालेनले डोजर लगाएर जति खोला उदिने बर्खामा त्यहाँ दुर्घटनाको जोखिम उच्च छ। सामाखुसीमा माथिको ढलान फोरेपछि उति बेलै बालक बग्नेदेखि बाइक बग्नेसम्मको अप्रिय घटना भएको थियो। टुकुचा उत्खननमा पनि बालेन पूर्ण रूपमा सफल हुन सकेनन्। नम्बर 3, बालेनले सहरी सौन्दर्यकरणका नाममा लहरे बत्तीमा देखाएको लहर उनका लागि कलहको बिउ बन्यो। पुलदेखि पोलसम्म, रुखदेखि रेलिङसम्म बेरेर झिल्के बत्ती हालेर उज्यालो अभियान थाले पनि यो प्रभावकारी हुन सकेन। बालेनको बहकाउमा लाग्दा 10वटा वडाले 1 करोड 98 लाख रुपियाँ बत्तीमा सकेका छन्। तर रात्रिकालीन समयमा चराचुरुङ्गीको वासस्थानमा असर परेको भन्दै विरोध भएपछि अहिले महानगरले नै ठाउँ ठाउँमा चराको गुण बनाएको छ। अब महानगरले बनाएको गुणमा चरा गएर बास बस्छन् कि बस्दैनन्, त्यो कति व्यवहारिक हुन्छ अर्को प्रश्न हो। त्योभन्दा महत्त्वपूर्ण कुरा त झिल्के बत्तीको रहरमा भएको खर्च पानीमै स्वाहा भएको छ। नम्बर 4, बालेन अहिले एउटा व्यक्ति मात्रै नभएर जनप्रतिनिधि भएका हिसाबले पब्लिक फिगर हुन्। उनमा नाच्ने, गाउने, उफ्रने जस्ता कला छन्, त्यो उनको वैयक्तिक स्वतन्त्रता हो। तर बालेनले अहिले पनि आफूलाई ऱ्यापर भन्दा माथि उठाउन नसकेको अर्को आरोप लाग्दै आएको छ। जनताका प्रश्नको जवाफ नदिने मेयरले फिल्ममा स्वर भरेर लाज शरणमको भूत जगाएपछि उनको आलोचना भएको हो।
उहाँले ठुलो ठुला बोल्न देऊ सरकार भन्नुहुन्छ, तर उहाँले गरी खान पनि दिनुहुन्न यहाँको जनतालाई। भनेपछि उहाँको के हो त्यो भोइस? उहाँले जुन किसिमले जुन ऱ्याप पनि गाउनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। यहीँ धेर छु म उहाँको कलामा त स्वर हुन्छ, धुन हुन्छ, सबै कुरा हुन्छ, तर उहाँको कला के अरे ऱ्यापमा गाली गलौचाले भरिएको ऱ्याप देखिन्छ। भनेपछि उहाँले यो समाजलाई कता लाँदै हुनुहुन्छ?
नम्बर 5, हरेक काममा अदालतले अवरोध गरेको भाष्य निर्माण गरेका मेयर शाहले अदालतले बाटो खोलिदिँदा पनि फोहोरमा निजी क्षेत्रको सिन्डिकेट तोड्न सकेका छैनन्। महानगरलाई प्रतिस्पर्धाका आधारमा फोहोर मैला सङ्कलन र व्यवस्थापन गर्न गत कार्तिकमै उच्च अदालत पाटनले बाटो खोलिदिएको छ। अहिले पनि फोहोर सङ्कलनमा निजी क्षेत्रको एकाधिकार छ, जहाँ फोहोर मैला व्यवस्थापनको मुख्य समस्याको जड नै यसलाई मानिँदै आएको छ भने बालेनले यो महानगरले नै जिम्मा लिने बताउँदै आएका थिए। नम्बर 6, चुनावमा नेपाली मिडियासँग मित लगाएर निर्वाचित भएका मेयर अहिले अन्तर्वार्ता दिनुपर्दा अङ्ग्रेजी अक्षर भएका विदेशी खुद्रे मिडिया युट्युब च्यानल हेर्छन्। भन्नका लागि नेपाली मिडियाको हैसियत मापन गरेको अर्थमा उनका भक्तहरूले यो विषयमा डम्फु बजाए पनि बोले सकिन्छु भन्ने डरले उनले मिडियामा फेस नगरेको तितो सत्य हो, जसले पारदर्शिताको प्रश्न उब्जिँदा काम पर्दा भाँडो नचाहिँदा ठाडो भन्ने उखानलाई चरितार्थ गरिरहेका छन्।
जुन बालेन शाह उहाँले पनि एउटा बुद्धि बर्कत पनि देखाएर होइन, विशेष नेपालका दलहरू जसले सरकारी केन्द्रीय स्तरमा चलाइरहनु भएको छ। अब त्यहाँ स्वतन्त्र उम्मेदवार त धेरै नै कम छन् सरकारमा, खासै पनि छैन होइन। त्यो देखाएर उहाँहरूबिच समन्वय गर्नको निम्ति बालेन शाहहरू जस्तो अरू मेयरहरू पनि होइन, उहाँहरू आफ्नै पार्टीगत पनि खालि एउटा स्वतन्त्र उम्मेदवारहरू मात्रै पनि नभएर होइन, उहाँहरूले पनि विचार चाहिँ गर्न एकदमै जरुरत छ।
नम्बर 7, बालेनसँग कर्मचारी किन टिक्दैनन् भन्ने अर्को विषय पेचिलो बन्दैछ। समाजको बुझाइमा जस्तो सबै कर्मचारी भ्रष्ट छन् भाष्य पनि सायद युक्तिसङ्गत नहोला। निष्ठापूर्वक काम गर्ने कर्मचारी त उनीसँग निकट रहेर काम गर्न खोज्नुपर्ने हो, तर पत्र लेखेरै प्रमुख प्रशासकीय अधिकृत माग गर्दा समेत बालेनको अड्डामा कोही गएका छैनन्। सरकारले समेत भएकालाई नटिकाउने भनेर विषयलाई प्राथमिकतामा राखेको छैन। काठमाडौँ भ्यू टावरको तला स्वीकृति दिँदा साँठगाँठ गरेको भन्दै कामपाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयरले छिर्न नदिएपछि लामो समयदेखि निमित्तको भरमा चलिरहेको छ। यी 7 फ्याक्टरका कारण पनि बालेन अहिले नै पूर्ण रूपमा सफल बन्ने अवस्थामा छैनन्। तथापि युवा जोस भएका उनले केही राम्रा कामको सुरुवात गरेका छन्। जनप्रतिनिधि जनतासँग हुनुपर्छ, न कि रबाफमा चल्ने शासक जस्तो, जुन कुरा बालेनको हकमा अपवाद देखिन्छ। सदनमा बालेन, सडकमा बालेन, सञ्जालमा बालेन बनिरहँदा यो सरकारले एउटा मेयरलाई तारो बनाइरहेको छ कि उनको ब्रान्डिङ गरिदिरहेको छ, यो बुझि नसक्नु छ। मेयरले गीत गाउँदा सांसदको कानमा कर्कश हुन्छ, सुन्न नसक्नेले फेरि खोजी खोजी किन हेर्नु, यिनीहरूको धरातल पनि यहीँबाट मापन हुन्छ। सायद नाडी छामेरै बालेनले पनि बेला बेलामा सामाजिक सञ्जालबाटै बान्ता हुने गरी बमन गर्छन्। खैर, सङ्घीय र स्थानीय सरकार शिर र पाउ जस्तो एकअर्काका परिपूरक हुन्। भिडेर होइन मिलेर देश विकास हुनुपर्छ। बालेनले सधैँ उछिटो काट्ने अनि नेताले पनि धारे हात लगाउने प्रवृत्ति रहेसम्म यो जुङ्गाको लडाइँले निकास होइन, द्वन्द्व निम्त्याउँछ। हामी प्रहरी नै नागरिकबाट असुरक्षित भएर धमाधम कुटिन थालेको विषय जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विपदको अवस्था आयो, आपराधिक घटना घट्यो या दुर्घटनामै पनि परियो, तपाईँले सबैभन्दा पहिले सम्झिने संस्था वा सङ्गठन कुन हो? धेरैको साझा उत्तर हो प्रहरी। हुन पनि जटिल प्रकृतिका अपराधको अनुसन्धान होस् कि समाजमा अमन चयन गर्ने विषय होस्, त्यसमा नेपाल प्रहरीले आफूलाई अब्बल साबित समेत गर्दै आएको छ।
तर त्यही प्रहरी कहिले नचाहिने जस्तो गरेर चौतर्फी आक्रमणको केन्द्रमा छ। सरकार, नेता होस् या राजनीतिक दल, उसैलाई अघि सार्छन्। आन्दोलन, सडकको जाम त्यही प्रहरी अघि सर्छ अनि त्यही प्रहरीले नागरिकको कुटाइ पनि खान्छ, नेताको गुलामी गरेको भन्दै गाली पनि खान्छ। यो क्रम अहिले अझ बढिरहेको छ। शक्ति र पहुँचका आधारमा मैमत्त भएकाहरू अहिले प्रहरीलाई निरीह प्राणी बनाइरहेका छन्। फिल्डमा खटिएर निस्वार्थ सेवामा खटिएकाहरूमाथि आक्रमण गरेर बहादुरी देखाइरहेका छन्। जहाँ गृहमन्त्री आफ्नै कमान्डमा रहेकाहरूको समेत सुरक्षा गर्न नसक्दा पनि लाजै पचाएर बसिरहेका छन्। मन्त्रीले आइजिपीको जिब्रो थुच्चु भन्दा पनि गृहमन्त्री चुइक्क बोल्दैनन्। अहिले हुँदा हुँदा भर्खरै प्वाख पलाएका नेताका झोलेहरूले पनि प्रहरीमाथि नै आक्रमण गरेर आफूलाई बहादुर करार गर्न खोज्दैछन्। सत्तारूढ दलकै निकट भएका कारण नेताको खोपीमा बसेर प्रहरीमाथि आक्रमण गर्नेहरूलाई समात्न समेत सडक र सदनबाटै दबाब सिर्जना गर्नुपर्ने अवस्था बनेको छ। यस्ता अराजकमाथि कारवाही हुनेमा समेत संशय छ। पछिल्लो समय स्वयं प्रहरी नै असुरक्षित रहेको घटना विकराल छ। हेरौँ यो रिपोर्ट।
मध्यरातको समय, काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलको सडक दरबार मार्ग स्थित केशर महल बिटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिम क्यूआरटीको टोली ड्युटीमा थियो। यत्तिकैमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोभियो स्थायी कमिटी सदस्य रहेका कमलराज जोशी सहितको टोली हो हल्ला गर्दै आए। प्रहरीले उनीहरूलाई सम्झाउन खोज्यो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिए। उनीहरू यतिमै रोकिएनन्। नेताको आशीर्वाद पाएका र विगतबाटै काण्डहरूमा रेकर्ड बनाएको यो समूहले प्रहरीको वर्दी च्यातिदियो भने हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्कायो। सामाजिक सञ्जालमा भाइरल भिडियोमा जोशीले समेत प्रहरीलाई औँलो ठड्याउँदै चेतावनी दिएको प्रश्न देखिन्छ। जहाँ यो समूहको कुटाइबाट प्रहरी हवलदार जुगलाल घरतीको टाउको र छातीमा चोट लागेको छ भने दायाँ गला सुन्निएको थियो। यस्तै जवान नरेन्द्र राज विष्टको दायाँ आँखा मुनि चोट लागेको थियो। तर यो विवादास्पद समूहका नाइके तथा अपराधमा रेकर्ड नै राखेका जोशी सडक, सदन र मिडियामै कुरा उठेपछि मात्र बल्ल पक्राउ परे। उनलाई बचाउन अनेरा सोभियो अघि सरेको छ। यो त राजधानीमै भएको एउटा घटना भएकाले बढी चर्चा पाएको प्रतिनिधि घटना मात्र हो। पछिल्लो समय यस्ता घटना दिनदिनै जसो भइरहेका छन्। प्रहरीले आफै मुक्का भेटिरहेका छन् भने चोक चोकमा कुटपिटमा परिरहेका छन्। कैलालीको धनगढीमा ड्युटीमा खटिएका प्रहरीमाथि भएको चक्कु प्रहारको प्रयास होस् या तनहुँको ब्यास नगरपालिका 5 स्थित पर्यटकीय स्थल मानुङकोटमा प्रहरी जवानलाई निर्घात कुटपिट गरिएको घटना, यसले प्रहरी नै सुरक्षित हुन छाडेको प्रश्न पारेको छ। दर्शकवृन्द, अझ यस्तैलाई उन्मुक्ति दिएर लास पचाउने गृहमन्त्री हुनु र आफ्नो स्वार्थमा प्रयोग गरेर नागरिकका लागि प्रहरी बदनाम गराउने नेताकै कारण प्रहरीमाथिका कुटपिटका घटना बढिरहेका छन्, जसलाई लिएर गृहमन्त्रीकै राजीनामा समेत माग भइरहेको छ।
कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3को तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने? तपाईँहरूलाई भोटै मात्रै हाल्न यो देश बसिदिनु पर्ने हो त? गम्भीर प्रश्न उठेको छ। आफ्नो कमान्डमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने गृहमन्त्रीले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो? हामीलाई जवाफ दिन पर्यो।
प्रहरी मुख्यालयका अनुसार यो आर्थिक वर्षमा मात्र 81 जना प्रहरीमाथि कुटपिट एवं हातपातका घटना भएका छन्, जसमा सबैभन्दा बढी 21 जना हवलदार, 18 जवान, 13 जना प्रहरी सहायक हवलदार, 5 जना वरिष्ठ हवलदार, 11 जना प्रहरी सहायक निरीक्षक र 9 जना प्रहरी नायब निरीक्षक तथा 1 जना वरिष्ठ नायब निरीक्षक तथा 2 जना प्रहरी निरीक्षक र 1 जना डीएसपी रहेका छन्। यता प्रहरीको व्यवहार पनि कम छैन दर्शकवृन्द। कानुन पालना गराउन खटिएका प्रहरीमाथिको आक्रमण कुनै पनि हालतमा सही नभए पनि उनीहरू समेत न मुस्कान सहितको सेवाको नारा लागू गर्न सकेका छन्, न त प्रहरी मेरो साथीकै अवस्था छ। नेता र राजनीतिको पहुँचमा भए केही पनि नगर्ने तर आशिका तामाङले हु are you भन्दैमा पाता कस्ने जस्ता गैर व्यावसायिक आचरणले समेत प्रहरीमाथिको आक्रोश बढ्दो छ। अर्थात् प्रहरी नागरिकको नभई नेताको चाकरी र भक्तिमा लिप्त भएको भन्दै आक्रमण गर्नेहरू नै सहानुभूति देखिने खतरापूर्ण अवस्था समाजमा देखिरहेको छ। हुन पनि चितवनको भरतपुरमा मध्यरातमै युवामाथि निर्मम कुटपिट भएको भिडियो माघमै भाइरल बन्यो। सर्लाहीका सत्येन्द्र कुमार राम र नेहा रौनियारले अन्तर्जातीय विवाह गरेकै आधारमा प्रहरीबाट भोगेको ज्यादतीले सदन सडक नै तत्तायो। अन्तर्जातीय विवाहमा शक्तिको आडमा प्रहरीबाट झुटा मुद्दा लगाएर फसाउने डरलाग्दो प्रवृत्ति सत्येन्द्र र नेहाको मुद्दाबाट थप उजागर भयो भने यसमा गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक बसन्त कुँवरकै निर्देशन भएको खबर पनि बाहिरियो। यसले प्रहरीलाई कसरी बदनाम भइरहेको छ भन्ने उदाहरण समेत प्रश्न हुँदा यस्ता घटनाको परिणामको मारमा समेत फिल्डमा खटिने प्रहरी पर्दैछन्।
यहाँ फेरि के छ भने प्रहरीमाथि तपाईँको राजनीतिकरण भएको छ कि त्यो त हामीले स्वीकार गर्नै पर्ने हुन्छ। किनकि आज को सरकार, को राजनीतिक पार्टी सरकारमा छ, भोलि दिन को छ, पर्सि दिन को छ, र तपाईँको करियरका पाथहरू पनि क्लियर छैन, जम्मै एडहक बेसिसमा तपाईँले राखिदिनु भएको छ र भोलिको दिन त्यही व्यक्तिले तपाईँलाई प्रमोसन दिन्छ, त्यही व्यक्तिले तपाईँलाई सरुवा गर्छ, बढुवा गर्छ, होइन? त्यसले गर्दा के हुन्छ भनेपछि यस्तो ठाउँमा प्रहरीले काहीँ न काहीँ आफूलाई निरीह फेला पार्छ कि।
हर प्रहर गाउँ र नगरी टोल टोलमा नेपाल प्रहरी जस्ता कार्यक्रम प्रहरीको हो दर्शकवृन्द। यति मात्र नभएर प्रहरी मेरो साथी भन्दै नागरिकसँग नै जोडिएर अपराध न्यूनीकरण गर्ने र समाजमा शान्ति सुरक्षा कायम गर्ने काममा समेत प्रहरी उत्तिकै सक्रिय छ। एकै शब्दमा भन्दा प्रहरीविहीन समाज कल्पना समेत गर्न सकिँदैन भने नागरिकको साथ र सहयोग प्रहरीका लागि उत्तिकै महत्त्वपूर्ण छ। तर आफैमाथि हातपात गर्नेलाई पाता फर्काएर तह लगाउन नसक्ने अवस्थामा प्रहरी छ भने मौका पर्दा उसले देखाउने व्यवहार समेत सह्य हुने खालका छैनन्। यसले समाजमा अराजकता बढ्ने र कानुनी राजमाथि नै प्रश्न उठ्ने खतरा बढ्दा जुनसुकै पक्षबाट गल्ती भए पनि तत्काल कानुनी कारबाहीमा नलगीसम्म यस्ता घटना कम हुने छैनन्।
हुन त प्रहरीले बेला बेला देखाउने व्यवहार समेत प्रश्नको घेरामा छ। लामो र सकसपूर्ण ड्युटी, वृत्ति विकासमा राजनीतिक चलखेलकै कारण वाक्क हुने वातावरण र तलबले बाँच्न नै नसक्ने अवस्थाका कारण पनि उनीहरू बढी आक्रामक हुने गरेको समेत बताइन्छ। यद्यपि कुनै पनि बहानामा नागरिकमाथि ज्यादती गर्ने छुट प्रहरीलाई पनि छैन। यस्ता कार्यमा संलग्नलाई कानुनी कारवाही हुनैपर्छ। तर यस्ता समस्या नै समस्याका कारण जागिर छाडेर हिँड्नेको सङ्ख्या समेत प्रहरीमा उच्च छ। त्यसमा प्रहरी आक्रमणमा पर्ने क्रम समेत बढेपछि कस्तो बन्ला समाज? यसरी प्रहरी र नागरिकको बढ्दो द्वन्द्व समाजमा अर्को विष वृक्ष त बन्दैन? यतातर्फ सोच्न ढिला भइसकेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दात्री निकायलाई दिएको सहयोगमा बन्देज लगाएपछि सुरु भएको डलर खानेको बहस अझै सेलाएको छैन। नेपालका लागि त झन् यो पँधेराको गफ जस्तो भएको छ। डलर हसुरेर मोटाएकाहरू नै अहिले अग्रपंक्तिमा उत्रिएर अरूको भेद खोल्दै हिँडेका छन्। सुरुमा आफू बोलेर विरोध गरेपछि आफ्नो फेस सेफ हुने र राष्ट्रवादी कहल्याउने केहीको होडबाजी छ। खैर, कसले कति खाए भन्ने विषय अब धेरै नयाँ छैन, तर अहिले डलरको विरोध र आलोचना गरिरहँदा यसको प्रत्यक्ष प्रभाव के हुन्छ? एनजिओ आइएनजिओसँगको भविष्य डाँडामाथिको घाम भएको हो। हेरौँ यो रिपोर्ट। अमेरिकामा डोनाल्ड ट्रम्पले डम्बरू बजाएपछि त्यसको बाछिटाले नेपाल समेत निथ्रुक्क भिजेको छ। दर्शकवृन्द, ट्रम्पले विश्वभर मानवीय सहायता उपलब्ध गराउँदै आएको अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID बन्द गर्ने उद्घोष गरेका छन् भने कर्मचारीलाई समेत घर बिदा दिएको छ। त्यस्तै USAID अनुदानमा सञ्चालित योजनाहरू नै रद्द हुने क्रमले थप तीव्रता पाएको छ। रोचक त के छ भने यही घटनाक्रमका बीच नेपालमा डलर खानेहरूको नामावली समेत छ्यापछ्याप्ती छ। एकातर्फ दाना पानी बन्द हुने, अर्कातर्फ त्यसैमा चलेकाहरूको नाम सार्वजनिक हुने अनि अमेरिकाले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख बढी रकम खर्च गरिएको तथ्य उजागर हुने। यी घटनाक्रमले अमेरिकादेखि भारतसम्मै संसद समेत तातिएको छ। अमेरिकी सेनाका पूर्व भेटरान तथा फ्लोरिडाको प्रतिनिधित्व गर्ने सांसद ब्रियान मास्टले संसदमै गरेको प्रश्न अनुसार यो पैसा नेपालमा सनातन हिन्दू र बौद्ध धर्मप्रति अनास्था फैलाउन प्रयोग भएको थियो। यसैको बाछिटा छिमेकी भारतको संसदमा समेत देखिएको हो। नेपालमा धार्मिक अनास्था फैलाउन पश्चिमा मुलुकहरूले बजेट दिने गरेको तथ्यबारे बहस छेडिएका बेला छिमेकी मुलुक भारतको संसदमा नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न USAIDले पैसा दिएको विषयमा प्रश्न उठेको हो। मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा USAIDले नेपालमा हिन्दू राष्ट्र समाप्त पार्न पैसा दिएको हो कि होइन भन्दै झारखण्डबाट निर्वाचित भाजपाका सांसद निशिकान्त दुबेले प्रश्न उठाएपछि यो विषय अझ चर्चामा छ भने त्यही USAID को डलर खानेहरू झस्किएका छन्।
नेपाल में मनमोहन सिंह के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया?
यसमा अर्को गजब त के छ भने नेपालका नेताहरू भने यो विषयमा मौन छन्। संसदको हिउँदे अधिवेशन जारी छ, तर यस विषयमा सदनमा कुनै पनि सांसदले चुइक्क बोलेका छैनन्। संविधान त धर्मनिरपेक्ष मुलुकमा हिन्दू राज्यमा अभियान चलाउन भ्याएका काङ्ग्रेस नेता शङ्कर भण्डारीदेखि मौन समर्थन जनाइरहेका शशाङ्क कोइरालाहरू समेत यस विषयमा चुपचाप छन्।
अझ उदेक लाग्दो अवस्था त राजनीतिक एजेन्डा नै हिन्दू धर्म पुनर्स्थापना गर्ने बनाएको राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले समेत यो विषयमा बोल्ने आँट बटुल्न सकेको छैन। राप्रपाका सांसद ज्ञानेन्द्र शाही समसामयिक राजनीतिक तथा विभिन्न विषयमा चर्को स्वरमा संसदमा बोल्ने गर्छन्, तर उनले पनि यो विषयमा बोल्नुपर्ने ढेउ पाएका छैनन्। नेपालमा नास्तिकता फैलाउन विदेशीले कति लगानी गरे, कहाँ कहाँबाट के कसरी लगानी भित्रियो, के डलरकै आडमा धर्म परिवर्तन भइरहेको हो भन्ने प्रश्न कसैले उठाउन आँट नगर्नुले यो विषय थप रहस्यमय बन्दै गएको छ।
नेपालमा 1950देखि नै विदेशी सहायताको दुर्व्यसन, देवेन्द्र राज पाण्डेको शब्दमा, म उहाँलाई बडा कदर गर्छु यो शब्द क्रिएट गर्नको लागि, त्यो दुर्व्यसनले क्रिएट गरेको, त्यो दुर्व्यसनले समाप्त पारेको नेपालको बौद्धिकहरूको दिमाग, त्यसपछि कर्मचारी तन्त्रका मान्छेहरूको दिमाग, आम्दानी र राजनैतिक नेताहरूको दिमाग र आम्दानी दुइटै यसले हल्लाइदियो। यसले चाहिँ के भन्दाखेरि माथि बाँसको टुप्पामा बसेका जुन कागहरू, रुपीहरू हुन्छन् नि, कोही मान्छेले गएर तल बाँसको फेद हल्लाइदिएपछि के हो थाहा होइन, माथि उड्छन्, यो त्यस्तै हो।
अहिले नेपाल सरकारले अनुदान सदुपयोगबारे भने अध्ययन थाल्ने भएको छ। अनुदान रकमको दुरुपयोग गर्दै आफ्नो दुनो सोधाइरहेका एनजिओ कर्मीहरूको कठालो समात्न सरकारले 77वटै जिल्लाका प्रशासनलाई अध्ययन प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको छ। देशभर सक्रिय सबै गैर सरकारी संस्थाहरूको हिसाब किताब खोज्ने, विदेशबाट गैर सरकारी क्षेत्रमा जे जति रकम आउँछ त्यो सबैको लेखा जाँच नेपालको राष्ट्रिय प्रणालीभित्र ल्याउने तयारीमा सरकार देखिएको छ।
मेरो मन्त्रालयले भर्खरै 77वटा जिल्ला प्रशासन कार्यालयलाई प्रत्येक जिल्लामा रहेका एनजिओहरू, गैर सरकारी संस्थाहरूले कहाँ कहाँबाट कति कति रकमहरू प्राप्त गरेका छन्, त्यो रकम खर्च कसरी भएको छ, त्यसको हाम्रो समग्र विकास प्रणालीमा, आर्थिक विषयमा, सामाजिक क्षेत्रमा के कस्तो प्रभाव परेको छ, वातावरणीय क्षेत्रमा के कस्तो प्रभाव परेको छ, त्यसको अध्ययन गर्ने र त्यसको रिपोर्ट चाहिँ त मन्त्रालयलाई पठाउने भनेका छौँ।
समाज कल्याण परिषदको तथ्याङ्क अनुसार नेपालमा 58,000 भन्दा बढी एनजिओ, 150 आइएनजिओ दर्ता छन्। तीमध्ये 10,000 एनजिओ सक्रिय रहेका छन्। यी विकासभन्दा आफ्नो मिसन पुरा गर्न खटिएको आक्षेप लाग्दै आएको छ, जसलाई ट्रम्पको निर्णयले प्रभाव पार्दा अरूले वास्तविकता देखाइदिएपछि मात्र झस्के जस्तो गर्ने सरकार र चुपचाप नेताहरूको अवस्थाले लाज समेत लजाइरहेको छ। देशको बजेट र आइएनजिओहरूले भित्राएको कार्यक्रम एकअर्कासँग परिपूरक छन्। अझ युएसएआइडीको ठूलो फन्ड नेपालका लागि महत्त्वपूर्ण पाटो हो। अहिले ट्रम्पले सबै उठाइदिएपछि नरहे बाँस नबजे बाँसुरीको अवस्था छ। तर सधैँ विदेशीको मुख ताकेर विकासको बाहना खोज्ने नेपालीहरूका लागि ट्रम्पले बजाएको अहिलेको डम्फुले पनि अर्काको पाउमा होइन, आफ्नै पाखुरीको तागतमा बाँच्न सिक्नुपर्छ भन्ने सन्देश दिएको छ। जागिर गयो भनेर रुवाबासी को को होलो गर्नुभन्दा अब डलर होइन, नेपाली रुपियाँमा उत्पादनमा खोजी गर्दा बेस होला। लक्षित वर्गभन्दा आफ्नो समूह खुसी पार्ने परिपाटीको विकास भएर जानुपर्ने ठाउँमा भन्दा लानुपर्नेमा मात्रै केन्द्रित हुँदा माथा गरम भएका ट्रम्पले टोकरी नै उठाइदिएको अवस्था छ। अवस्था आजलाई समयचक्र यति नै, बिदा हुन्छु, नमस्कार।